विशेष गरेर मानवीय विकाससँग र मानवीय संवेदनासँग जोडिएका कुराहरू यो बेस्ट प्र्याक्टिसको रूपमा आयो। त्यो सङ्कलन गर्न नसकिएको अथवा त्यसलाई सङ्कलन नगरिएको, जस्तो उदाहरणको लागि अब अघि हाम्रो उपाध्यक्षज्यूले जयगढ पार्टीको उपाध्यक्षज्यूले पनि भन्नुभयो, महिलालाई चाहिँ नेतृत्व दिँदैन भन्ने खालको एउटा कुरा राख्नुभयो। त्यस्ता कुराहरूलाई अब हामीले नेतृत्व तयार गर्नका लागि पनि त्यो किसिमको क्यापेसिटी बिल्डअप गर्नका लागि पनि स्थानीय पालिकाहरूले के गरिरहेको छ भन्ने कुरा आएको एउटा कारण। किन भन्दाखेरि त्यो त सधैँभरि महिलालाई पछाडि पार्नुपर्छ भन्ने खालको कुरा हो। र महिलालाई सक्षम बनाउने, महिलालाई एउटा पालिकाको अध्यक्ष बनाउने, नगरपालिकाको प्रमुख बनाउने कुरामा चाहिँ नि।
र हामीले 74 सालदेखि उठाएको कुरा के हो भन्दाखेरि प्रदेश सरकार र सङ्घीय सरकारले स्थानीय तहप्रति विभेद गरेको छ, रैतीको व्यवहार गरेको छ र आफू मालिक भएको छ भन्ने कुरा हामीले उठाउँदै आएका थियौँ र अहिले पनि त्यो कुरा देखिन्छ। सबै कुरा धान्नुपर्ने स्थानीय तहले कोभिडको कोरोना भाइरसको कोरोना महामारीदेखि लिएर अहिलेको त्यहाँको विपन्नता, त्यहाँको गरिबी, त्यहाँको शिक्षा, त्यहाँको स्वास्थ्य, त्यहाँका गरिब बेसहारा व्यक्तिहरूसँग डाइरेक्ट गर्ने को हो त स्थानीय सरकार हो। त्यो सरकारलाई जति अधिकार दियो त्यति जनताले चाहिँ सेवा प्रवाहमा चाहिँ फाइदा पाउँछ, होइन? चाहे त पर्यटकीय कुरा होला, अन्य अन्य कुरा होला, त्यो कुराको वास्ता नगरेर अहिले बजेट विनियोजन हुँदाखेरि के हुन्छ? अर्को कुरा, अब शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्ने भनेर संविधानमा लेखिएको छ। जनताहरूलाई के भनिन्छ भने शिक्षा स्वास्थ्य।
छ। त्यो सेवा गर्ने सन्दर्भमा वित्तीय हस्तान्तरणका कुराहरू, स्रोत साधनका कुरा समस्याका कारणले थुप्रै चुनौतीहरूका बिचमा छौँ र पनि हामी जनताका सेवा निरन्तर रूपमा गरिरहेका छौँ। यो आभास न स्थानीय सरकारका पीडाहरूलाई सुन्ने काम प्रदेश सरकारबाट भएको छ न सङ्घीय सरकारबाट भएको छ। किनभने सबभन्दा तलको क्षेत्र भनेको जहाँ काम गर्नुपर्ने ग्रासरुट भनेको स्थानीय तह हो। त्यो स्थानीय सरकारप्रतिको जो विनियोजनको जो मापदण्ड छ त्यो सूचकका आधारमा छैन। यसलाई एउटा मापदण्ड बनाउनु पर्ने अघि माननीय गाउँपालिकाको अध्यक्षले पनि भन्नुभएको छ। जहाँ दुर्गम क्षेत्रमा मापदण्ड निर्धारित गर्ने सन्दर्भमा यहाँ अहिले धनगढीको सुविधा सम्पन्न भएको जहाँ आन्तरिक स्रोत छँदैछ त्यो स्रोत साधन भएका।
गर्नुहोला। र मन्त्रीज्यूलाई मेरो प्रश्न, जस्तो हामीले चाहिँ भेटेर होस् अथवा अन्तर्वार्ताको क्रममा अथवा न्युज नै बनाउने क्रममा पनि किन नहोस्, योजनाको कुरामा चाहिँ यो कसरी पकेटका योजनाहरू आए त, थाहा नै नभएका योजना कसरी आए त भन्ने सन्दर्भमा मुख्यमन्त्रीज्यूलाई प्रश्न गर्दा पनि उहाँले कसम खानुहुन्छ, म चाहिँ राजीनामा दिन तयार छु भन्नुहुन्छ। मन्त्रीज्यूलाई भने पनि मैले चाहिँ गरेकै छैन म्याडम, घुमाइदिनुहुन्छ हामीलाई कर्मचारीले, अर्कोले घुमायो त्यसले घुमायो भन्नुहुन्छ। अनि यो तपाईँहरू अरूलाई मात्रै आरोप दिने, मन्त्रीज्यू लगायत मुख्यमन्त्री जो पनि हुनुहुन्छ होइन, अनि यो कहिलेसम्म यस्तो हुन्छ? यो घुमाएर तपाईँहरू घुम्ने कहिलेसम्म हुन्छ?
राजनीतिक कर्मीहरूले जे भन्दा पनि सही हुने, उनीहरूले चाहिँ आरोप लगाइराख्ने कर्मचारी तन्त्रहरूलाई, तर कर्मचारीले चाहिँ एउटा आचरणभित्र बसिराख्नुपर्ने, नियमावलीभित्र अथवा भनौँ निजामती ऐनको विधिको दायराभित्र आचरणभित्र बसिराख्नुपर्ने, उनीहरूलाई चाहिँ अथवा भनौँ उनीहरूले दाबिराख्नुपर्ने अनि कर्मचारी तन्त्र पेलिरहनुपर्ने अनि राजनीतिक कर्मले चाहिँ ल उनीहरूले चाहिँ असहयोग गरिराख्यो भन्ने यो भाष्य निर्माण भएको छ भनौँ अथवा यो राजनीतिक गरिराख्ने नेतृत्वकर्ताहरूले गरिराख्नु भएको छ। तर जो राजनीतिक यो नेतृत्व जो कर्मचारी तन्त्र रोक्सिया पास गरेर एउटा क्षमता भनौँ एउटा विज्ञता हासिल गरेर आउनु भएको छ उहाँहरू।
महिलाहरूलाई उपप्रमुखको मात्रै जिम्मा दिइने, हामी महिला भन्ने बित्तिकै उपमा मात्रै जोडिने होइन। जुन संविधानमा लगभग 18% समेटेको सुदूरपश्चिमको दलित समुदायको जनसङ्ख्या र दलित समुदायको जुन विभिन्न संविधानमा उल्लेख गरिएका दलितका हक, जाति प्रसूत विरुद्धका हकहरू छन् र त्यसलाई कार्यान्वयन गर्नका लागि प्रदेश सरकार र स्थानीय सरकारले के कस्ता कार्यक्रमहरू, नीतिहरू बनाउनु भयो? यहाँ।
पालिका नगरपालिकामा विशेष गरेर यो न्युरो डाइभर्सिटी भएका autism, Down syndrome, cerebral palsy यस्ता बालबालिकाहरूको के तथ्याङ्क राख्ने त्यस्तो छ? यदि छैन भने म राष्ट्रिय अटिजम केयर सेन्टर सोसाइटी नेपालको अध्यक्ष हुँ। तपाईँहरूसँग हामी यो तथ्याङ्कमा काम गरेर एउटा सहकार्य गर्दैछौँ। तर एउटा आश्वासन नदिनु होला। एकजना प्रदेश सरकारका अर्थमन्त्रीले मसँग, मलाई अलिक ठुलो आशा पनि थियो, अलिकति युवा पनि हुनुहुन्थ्यो उहाँ, अबको आर्थिक वर्षको यो नयाँ बजेट नीति कार्यक्रममा चाहिँ अटिजममा खत्रै काम गर्छु भनेर एउटा यस्तै बहस कार्यक्रममा भनिदिनु भएको थियो कि आश्वासन भन्दा पनि छैन, तथ्याङ्क छैन भने हामी चाहिँ त्यो तथ्याङ्कमा काम गर्न चाहन्छौँ। अघि माननीय मन्त्रीज्यूले भन्नुभयो विकास त सन्तोषजनक छ, तर अहिले हिजो अस्ति मात्रै पत्र पत्रिकाहरू सुन्दाखेरि अहिले भर्खर मैले हाम्रो पत्रकार शिवराजजीलाई पनि यसो सोद्धाखेरि विकास खर्च चाहिँ मात्रै 21% पुग्दैछ भन्नुहुन्छ। अब यो 3 महिनामा फेरि पुग्ने हो कि होइन, त्यसको उचाइ दर चाहिँ मेरो यति होला प्रश्न।
गर्न चाहन्छु। मेरो प्रश्न के छ भने यो चालु आर्थिक वर्षमा कृषि तथा पशु सेवा शाखासँग सम्बन्धित हाम्रो जरान गाउँपालिकामा कुनै पनि बजेट आएको छैन, किनभने हाम्रो मुख्य पेसा कृषि पशु सेवाले गर्दाखेरि यहाँका हाम्रा किसानहरूको जीवन समृद्ध हुन्छ र हामी पनि यहाँ अहिले आइरहेका छौँ र कृषि नभइकन कुनै पनि आय आर्जन गर्न सकिँदैन। कृषि तथा पशु सेवासँग सम्बन्धित बजेट स्थानीय तहमा पर्याप्त हुनुपर्छ भन्ने एउटा।
भएको जनप्रतिनिधिहरूले पनि एकदम इमान्दार रूपले समीक्षा गर्नुभयो। अवश्य पनि यो आगामी कार्यकालका लागि नयाँ भनिएको जनप्रतिनिधि पुस्ताका लागि धेरै ठुलो सुझाव हुनेछ। एक वर्ष यहाँहरू कार्यकाल अझै बाँकी छ र अर्को वर्ष योभन्दा अझ राम्रो काम भएको सुन्न पाऊँ, यसको लागि शुभकामना छ।
यहाँ चाहिँ हजुरहरूले प्रेजेन्टेसनमा पनि हामीले हेऱ्यौँ र यहाँहरूले नै व्यक्त गर्नुभएको यति धेरै असल अभ्यासहरू भएको छ, जसमा चाहिँ केही हिस्साहरू यहाँहरूले गर्नुभएको छ भने केही हिस्साहरू हामीले पनि प्रदेश सरकारको पनि त्यसमा केही न केही दायित्व छ भन्न पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र।
स्थानीय तह, प्रदेश र सङ्घबीच साझा अधिकारको सूची राख्ने कि नराख्ने भन्ने एउटा डिबेट भयो। तर त्यहाँ के कमजोरी गरियो भने साझा अधिकारको सूची राख्ने काम भयो। यहाँहरूले हेर्नुभयो होला, धेरै चाहिँ संविधान कानुनका विज्ञ पनि हुनुहुन्छ, स्थानीय तहका मित्रहरू पनि हुनुहुन्छ। त्यही अधिकार एकल अधिकारमा पनि राखिदिएको छ। फेरि त्यही अधिकार साझा अधिकारमा राख्ने बित्तिकै के भयो त भन्दा सङ्घीय सरकारले कानुन नबनाइदिएपछि त्यो एकल अधिकार एकल रूपमा प्रयोग गर्न न त स्थानीय तहले सक्छ न त्यो प्रदेश सरकारले सक्छ। जस्तो अहिले शिक्षा, स्वास्थ्य र कृषिमा देखिएको समस्या स्थानीय तहले जो राखेका मेजर समस्या त्यहाँबाट आएको छ भने प्रदेशमा जुन एकल अधिकार।
स्थानीय तह कति प्रभावकारी छ भन्ने कुराहरू हाम्रो तपाईँले सुन्नु भएको छ। रानीसेनमा बाटो पुर्याउनु पर्ने, नजिक जानुपर्ने छ, टाढा बस्ती छ, तर बाजुराको साइडबाट बाटो लैजानका लागि अरबौँ पैसा लाग्ने भयो, बिसौँ वर्ष लाग्ने भयो। हुम्लाबाट लैजानका लागि 7 किलोमिटर बनाए हुन्छ, थोरै पैसा हाले पुग्छ। अब हुम्लाबाट चाहिँ सुदूरपश्चिम पैसा हाल्न मिल्दैन, कसरी हाल्ने त भन्ने भएपछि सुदूरपश्चिम प्रदेश सरकारबाट गाउँहरू सबै हुम्लाका नाम राख्यौँ हामीले, हुम्ला र कर्णाली भन्ने शब्द राखेनौँ। जस्तो खलाडिल, जिमाना, पम्पानी, मैतन्ना, डिङ्ग्याचौक भन्ने शब्द राख्यौँ। यी सबै हुम्लाका गाउँहरू ठाउँहरू, तर ठाउँ चाहिँ हुम्ला भनेर तोकेनौँ। त्यो पैसा वित्तीय हस्तान्तरणमा चाहिँ के अरे हिमाली गाउँपालिकामा गयो। हिमाली गाउँपालिकाले हुम्लासँग ताजाकोट गाउँपालिकासँग समन्वय गरेर त्यो 7 किलोमिटर बाटो छोटो दूरीको चाहिँ।
वास्तवमा स्थानीय सरकार भनेको नेपालको सङ्घीयताको जगमा छ। त्यो जग निकै प्रभावकारी रूपमा अगाडि बढेको छ जस्तो लाग्छ। म आलोचना मात्रै धेरै गर्दिनँ। यहाँहरूले कति घर घरको चाहिँ अनुभूतिहरूलाई चाहिँ ठेक्नु भएको छ, त्यो कुरा म राम्ररी बुझ्दछु। किनभने सुदूरपश्चिमको कुरा मात्रै गर्दैन, मैले 90% पालिकाको भित्रभित्र गएर बुझेको पनि मसँग अनुभव भएका कारणले म यो भन्दैछु। हामीले वितरणमुखीमा जाँदैछौँ। मिठो लाग्छ मलाई भन्दा 30 करोडसम्म आन्तरिक आम्दानी गर्ने एउटा नगरपालिका र 40 लाख मुस्किलले उठाउने नगरपालिकाको अथवा गाउँपालिकाको फुर्ती फार्ती एउटै हुनसक्छ। फुर्ती फार्तीमा हामी समान भयौँ, तर आन्तरिक स्रोत सिर्जना गर्नेमा कसरी भयौँ? त्यसो हुँदै गर्दा म एउटा कानुनको विद्यार्थी भएका नाताले पनि यो कार्यक्रमको समीक्षा चारवटा संविधानले हामीलाई दिएको दायित्व जम्मा चारवटा कामहरू हो जस्तो लाग्छ। संविधानले दिएको पहिलो कुरा हामीलाई अनुसूची 8 र साझा अधिकारको विषयमा कानुन बनाउने अधिकार दिएको थियो। कानुन बनाउने कुरामा हामीले के कति उपलब्धि हासिल गर्यौँ, आज 9 वर्ष भयो, हामीले भन्नुपर्छ, बुझिने गरी भन्नुपर्छ। साझा र एकल अधिकारका कति कानुन बने र ती कति सारवान कानुन थिए, कति कार्यविधि कानुन थिए। कार्यविधि।
भयो भन्ने कुरो चाहिँ यहाँ धेरै आइसकेको छ र त्यो उपलब्धिहरूलाई चाहिँ अब हामीले संस्थागत गर्नको लागि चाहिँ अबको हाम्रो बाँकी कार्यकाल चाहिँ हामी त्यसमा लाग्नुपर्छ जस्तो लाग्छ र त्यो भनेको हाम्रो लागि चाहिँ आशाको सञ्चार हो। दोस्रो नम्बरमा यहाँहरूले अथवा बनाउनु भएका आफ्नो पार्टीबाट चाहिँ इलेक्सन हुँदै गर्दा अथवा चुनावमा चाहिँ चुनावी बाचापत्र बनाउँदै गर्दा चाहिँ एकचोटि फर्केर समीक्षा गरेर चाहिँ बाँकी कार्यकाल जुन यो एक वर्ष चाहिँ हाम्रो कार्यकाल बाँकी छ त्यो कार्यकाललाई चाहिँ स्वर्णिम बनाउनुको लागि पनि त्यो पनि एउटा आशाको सञ्चार हो र त्यो चाहिँ त्यो सपनालाई चाहिँ हामीले यथार्थमा चाहिँ बदल्नको लागि यो एक वर्षले चाहिँ ठुलो भूमिका निर्वाह गर्ने जस्तो लाग्छ।
यो कोही कसैले पनि राम्रो गरेनन्, जताततै नराम्रो मात्रै भयो, नकारात्मक सन्देश मात्रै बढी प्रवाह भयो। त्यसले चाहिँ आम मानिसहरूमा चाहिँ एउटा नकारात्मक धारणाहरू चाहिँ पैदा भयो। त्यसलाई चिर्नका लागि एउटा अग्रलेखले चाहिँ सकारात्मक काम पनि भएका छन्। पालिकाहरूले, प्रदेश सरकारले, विभिन्न सङ्घ संस्थाहरूले, पोलिटिसियनहरूले, कर्मचारीहरूले पनि राम्रा कामकाज अभ्यासहरू गरिराख्नु भएको छ। ती कुराहरूलाई पनि कम्तीमा एक आपसमा सेयर गरौँ, ती सकारात्मक कुराहरूलाई प्रवाह गरौँ भन्ने उद्देश्यले यो संस्करणहरू हामीले हरेक वर्ष गर्नका लागि अग्रलेख मल्टिमिडियाले यो कार्यक्रमको आयोजना गरिरहेको।
यो संस्थाले मान्छेलाई भाषणको रूपमा केही भएको छैन भन्ने कुराहरूलाई चिर्दै उहाँहरू केही पनि भएको छैन भाष्यलाई चिर्दै सकारात्मक प्रयासहरू उजागर गर्नु, यस्तो महत्त्वपूर्ण कार्यक्रम लिएर जानुभयो अनि हामीले स्वीकार गर्यौँ।
विडम्बना धेरै कुराहरू भएको कारणले स्थानीय सरकार सञ्चालन गर्दै गर्दा थुप्रै पीडाहरू छन् भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
त्यही प्रश्न म गाउँपालिका महासङ्घका अध्यक्षज्यूलाई एक वाक्यमा तपाईँले आफ्नो 4 वर्षको कार्यकाललाई चाहिँ वर्णन गर्नु पर्यो भने त्यो वाक्य कसरी वर्णन गर्नुहुन्छ? म त्योबाट सुरु गर्छु छोटोमा।
धन्यवाद, धन्यवाद। विशेष त चाहिँ हाम्रो यो चार वर्ष कार्यकाल एउटा समस्यामा यानि कि कर्मचारीहरूको अभावका कारणले गर्दाखेरि समस्या भएको देखिन्छ। र दोस्रो कुराहरू जनप्रतिनिधिहरूलाई स्रोतको कुराहरू चाहिँ नगर प्रमुखले भने जस्तै।
तपाईँको 4 वर्षको समराइज गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ? एक वाक्यमा मात्रै, मैले धेरै लामो जवाब खोजिरहेको।
धन्यवाद। खास गरिकन यो स्थानीय सरकार सञ्चालनको 4 वर्षमा चाहिँ सिकाइ, उपलब्धि र चुनौतीपूर्ण अवस्था चाहिँ देखिरहेको छु।
धन्यवाद। अब मन्त्रीज्यू, प्रदेश सरकारको यो 4 वर्षको अवधिलाई एक वाक्यमा चाहिँ व्याख्या गर्नु पर्यो भने त्यो के हुन्छ?
यहाँलाई धन्यवाद। अब यो 4 वर्षलाई मैले खास गरेर सीमित स्रोत साधन,